अब नेपालमा हप्तामा 2 दिन बिदा दिने, अरबौंको सहुलियतपूर्ण ऋण स्वीकृत र पेट्रोल डिजेल गाडीलाई विद्युतीयमा रूपान्तरण गर्ने सरकारको तयारी। आजको मन्त्री परिषद बैठकले यस्तो निर्णय गर्यो जसले देशको दिशा नै बदल्न सक्छ। आज बसेको मन्त्री परिषद बैठकले देशको विकास, प्रशासन र दैनिक जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने महत्त्वपूर्ण निर्णयहरू गरेको छ। डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि एसियाली विकास बैंक र विश्व बैंकबाट क्रमशः 40 मिलियन र 50 मिलियन अमेरिकी डलर गरी जम्मा 90 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरिएको छ। यसैगरी दिगो र समावेशी वित्त परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 95 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण पनि स्वीकार गर्ने निर्णय भएको छ। त्यससँगै नेपाल सरकारका सबै मन्त्रालय, सचिवालय, आयोग तथा अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सम्बन्धी सर्वेक्षण गर्न पूर्व स्वीकृति दिएको छ, जसले भविष्यमा प्रशासनिक सुधारका लागि आधार तयार गर्ने देखिन्छ। राष्ट्रिय समाचार समितिका कार्यकारी अध्यक्ष धर्मेन्द्र झाले दिनुभएको राजीनामा पनि स्वीकृत गरिएको छ। पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजतालाई ध्यानमा राख्दै 2082 चैत्र 23 गतेदेखि लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने निर्णय गरिएको छ। साथै शैक्षिक संस्था बाहेकका कार्यालयहरूको समय बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म कायम गरिनेछ। त्यसैगरी डिजेल तथा पेट्रोल गाडीलाई क्रमशः विद्युतीय गाडीमा रूपान्तरण गर्न आवश्यक कानुनी व्यवस्था मिलाउने निर्णय पनि सरकारले अघि बढाएको छ र आगामी शैक्षिक सत्र 2083 साल वैशाख 15 गतेबाट सुरु गर्ने निर्णय समेत गरिएको छ। अब यी निर्णयहरूले देशलाई सहज बनाउने कि थप दबाव सिर्जना गर्ने, यो भने आउने दिनले देखाउनेछ। आज गरेको सरकारको निर्णयमा तपाईँको विचार के छ? आफ्नो विचार राख्नुहोला।